सजिलो हुन्छ। र अब तपाईँहरूको एनाटोमी र फिजियोलोजीमा एउटा युरिनरी सिस्टम बाँकी छ। हामीले डाइजेस्टिभ सिस्टम पढिसकेका छौँ, सर्कुलेटरी सिस्टम पनि पढ्यौँ र अब एउटा रेस्पिरेटरी सिस्टम बाँकी छ होला, त्यो हामी नेक्स्ट सेसनमा कभर गरौँला। अब प्यारलली के चाहिँ गर्ने भन्दा आज पहिला युरिनरी सिस्टमको बारेमा पढ्ने होइन, अनि युरिनरी सिस्टम पछाडि चाहिँ हामी युरिन एनालाइसिसतिर जान्छौँ। आज युरिन कसरी बन्दो रहेछ, कति बन्दो रहेछ, अनि कुन कुन अर्ग्यानहरूले काम गर्दो रहेछ, के के काम गर्दो रहेछ, नर्मल युरिन कस्तो हुँदो रहेछ, एबनर्मल युरिन कस्तो हुँदो रहेछ भन्ने कुराहरू आज हामी बुझ्छौँ। र त्यस पछाडि युरिन एनालाइसिस पढ्यो भने अलिकति सिस्टमेटिक वेमा तपाईँहरूलाई सम्झिनलाई सजिलो हुन्छ। त्यही भएर हामी युरिन एनालाइसिसबाट कन्टिन्यू गर्छौँ। र ओभरअलमा अब तपाईँहरूलाई सिस्टम भनेको थाहा छ है। सिस्टम भनेको मैले अस्ति एनाटोमी र फिजियोलोजीको फर्स्ट डेबाटै भन्दै आइरहेको, system is the group of various organs working together है। एउटाभन्दा धेरै अङ्गहरूको समूह जसले मिलेर केही काम गर्छ भने हामी त्यो स्ट्रक्चरलाई सिस्टम भनेर भन्छौँ है। र त्यस्तै अर्ग्यानहरू है, group of various organs working together for the production and excretion of urine है। युरिन बनाउने र युरिनलाई शरीरबाट बाहिर पठाउने काम गर्ने सबै मिलेर त्यो अर्ग्यानहरूको जुन समूह हुन्छ त्यसलाई हामी युरिनरी सिस्टम भनेर भन्छौँ है। युरिनरी सिस्टम भनेको त्यस्तो अर्ग्यानहरूको एउटा समूह हो, त्यस्तो अर्ग्यानहरूको एउटा समूह हो जसले मिलेर युरिन बनाउने काम पनि गर्छ र त्यस युरिनलाई शरीरबाट बाहिर पठाउने काम पनि गर्छ। हामी युरिनरी सिस्टमलाई त्यसरी डिफाइन गर्छौँ है। र युरिनरी सिस्टमलाई अर्को नामहरू भनेको रेनल सिस्टम भनेर पनि भनिन्छ, किनभने किडनी यो सिस्टमको एउटा इम्पोर्टेन्ट अर्ग्यान हो, त्यही कारण यसलाई रेनल सिस्टम भनेर पनि भनिन्छ भने अर्को भनेको एक्सक्रिटरी सिस्टम भन्ने हुन्छ। एक्सक्रिटरी सिस्टम भनेको चाहिँ तपाईँको युरिनरी सिस्टमलाई बुझिए तापनि यो भनेको त्यति राम्रो शब्द चाहिँ छैन है, किन भन्दा तपाईँको शरीरमा एक्सक्रिसन गर्ने, एक्सक्रिसन भनेको केही चिजहरू शरीरबाट बाहिर पठाउने हो। त्यो बाहिर पठाउने काम अरू धेरै अर्ग्यानहरूले पनि, अरू धेरै सिस्टमले पनि गर्छ। फर इक्जाम्पल रेस्पिरेटरी सिस्टमले नि के गर्छ, एक्सक्रिसनको काम गर्छ है। वेस्टहरू, ग्यासियस वेस्टहरू जस्तै कार्बन डाइअक्साइडहरूलाई शरीरबाट बाहिर पठाउने काम गर्छ। त्यसै गरी अर्को भनेको तपाईँको इभन डाइजेस्टिभ सिस्टम पनि एक्सक्रिसनको काम गर्छ, अन्त सोलिड वेस्टहरू स्टुलको रूपमा बाहिर पठाउँछ होइन, त्यो पनि एक्सक्रिसनभित्र पर्छ। अर्को इन्टेगुमेन्टरी सिस्टम भन्ने जुन तपाईँको छालासँग सम्बन्धित छ, इन्टेगुमेन्टरी सिस्टमले पनि पसिनाहरू होइन, पसिना भनेको एउटा त वाटर भयो, वाटर सँगसँगै केही आयोन्सहरू पनि बाहिर पठाइदिने काम गर्छ। त्यही भएर एक्सक्रिटरी सिस्टम चाहिँ अलिकति ठुलो टर्म हो होइन। युरिनरी सिस्टमलाई नै एक्सक्रिटरी सिस्टम भन्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। त्यही भएर तपाईँहरूले रेनल सिस्टम अथवा युरिनरी सिस्टम चाहिँ अलिकति राम्रो शब्द भयो, युरिनरी सिस्टम नै भनेर हामी प्रायः जसो चिन्छौँ। र ह्युमनमा it is typically comprised of kidneys, ureters, urinary bladder र युरेथ्रा। यो चारवटा अर्ग्यानहरू मिलेर चाहिँ ह्युमनको युरिनरी सिस्टम बन्छ भन्न खोजेको। त्यही युरिन बनाउने र युरिन शरीरबाट बाहिर पठाउनलाई चाहिँ यो चारवटा अर्ग्यानहरू मिलेर काम गर्दो रहेछ भन्ने बुझ्नु पर्यो है। किडनी, युरेटर, युरिनरी ब्ल्याडर र युरेथ्रा, यो हामी अब यो पछि स्ट्रक्चर र फङ्सन्स यिनीहरूको एक एकवटा पढ्छौँ है। अब सबैभन्दा सुरुमा functions of the urinary system, urinary सिस्टमले के के काम गर्छ त नि भन्ने कुरा जानौँ है। मेनली तपाईँको युरिनरी सिस्टमको कामहरू भनेको 5-6वटा हुन्छ है। त्यो 5-6वटा कामहरूमध्ये मुख्य काम भनेको यो सुरुमा देखाइएको तिनवटा कामहरू हो, फिल्ट्रेसन, इलिमिनेसन र रेगुलेसन। त्यसबाहेक अरूको एक्स्ट्रा कामहरू हुन्छ। हामी पहिला यो तिनवटा मुख्य कामलाई डिस्क्राइब गरौँ है। पहिलो काम भनेको फिल्ट्रेसन हो है। अब के चाहिँ फिल्टर गर्छ त नि यो युरिनरी सिस्टमले भन्दा it filters fluid from the blood stream भनेको तपाईँको रगतमा भएका फ्लुइडहरूलाई फिल्टर गर्ने काम गर्छ। पहिलो काम भनेको मुख्यतया तपाईँको प्लाज्मालाई फिल्टर गर्ने काम गर्छ है।
प्लाज्मालाई फिल्टर गर्ने काम गर्छ। त्यो फिल्टर गरेर के के चिजहरू निकाल्ने हो भन्दाखेरि फिल्टर गरेर त्यहाँ भएका नचाहिने चिजहरूलाई चाहिँ के गर्ने हो, यसले छुट्याइदिने हो है। ब्लडमा भएको प्लाज्मा जुन हुन्छ त्यो प्लाज्मा र प्लाज्मामा घुलेका चिजहरूलाई चाहिँ फिल्टर गरेर त्यहाँ भएका जुन हामीलाई आवश्यक छैनन् त्यो चिजहरू चाहिँ यसले फिल्टर गर्ने काम गर्छ। युरिनरी सिस्टमको पहिलो काम जुन किडनीले नै गर्ने हो है। दोस्रो भनेको इलिमिनेसन हो। इलिमिनेसन भनेको चाहिँ केही चिज शरीरबाट हटाउने हो, बाहिर पठाउने प्रोसेसलाई हामी इलिमिनेसन भनेर भन्छौँ। इलिमिनेसन चाहिँ के के कुराहरू गर्छ भन्दाखेरि यो removal of the waste product भनेको यो प्रोसेसको नाम चाहिँ इलिमिनेसन भयो होइन। मुख्यतया त्यस्ता चिजहरू, त्यस्ता वेस्ट चिजहरू जसमा नाइट्रोजन कन्टेन भएको हुन्छ, जसमा नाइट्रोजन हुन्छ है। धेरै नाइट्रोजन भएका यस्ता यी नाइट्रोजनस वेस्टहरू चाहिँ के हुन्छन् भन्दा हाम्रो शरीरको लागि हानिकारक हुन्छन् र ती हानिकारक चिजहरूलाई चाहिँ के गर्छ हाम्रो शरीरले भन्दा शरीरबाट युरिनरी सिस्टम मार्फत बाहिर पठाउँछ है। फर इक्जाम्पल एउटा सेल छ, सेलले एनर्जीको सोर्स लिन्छ, अक्सिजन लिन्छ होइन। अनि त्यो हुँदै गर्दाखेरि एउटा हामीलाई केही चाहिने कुरा बनाउँछ है, कुनै प्रोडक्ट बनाउँछ जुन हाम्रो शरीरलाई चाहिन्छ। यो प्रोडक्ट बनाउने बेलामा के हुन्छ भन्दा केही नचाहिने चिजहरू पनि निस्किया हुन्छ क्या। फर इक्जाम्पल H2O निस्किन्छ कहिलेकाहीँ है, कहिलेकाहीँ अरू केही प्रोडक्टहरू निस्किन सक्छ। यिनीहरू वेस्ट प्रोडक्टहरू नै हो है। र यो वेस्ट प्रोडक्टहरूलाई हाम्रो शरीरले चाहिँ के गरिदिन्छ, युरिनरी सिस्टम मार्फत बाहिर पठाइदिन्छ। तपाईँहरूले कुनै केमिकल रियाक्सन पढ्दाखेरि फलानो प्लस फलानो गिभ्स फलानो अनि प्लस H2O, फलानो प्लस CO2 यस्तो देख्नुहुन्छ नि होइन। यो भनेको बाई प्रोडक्टहरू हो क्या है। हाम्रो शरीरले केही कुनै चाहिँ हाम्रो शरीरले प्रयोग पनि गर्न सक्छ, कुनै चिजहरू भनेको चाहिँ फेरि हाम्रो शरीरलाई कामै छैन, त्यो चिजहरूलाई चाहिँ हाम्रो शरीरबाट बाहिर पठाउनुपर्छ है। त्यो भनेको इलिमिनेसन हो। र नाइट्रोजेनस वेस्टहरू कुन कुन हुन् त नि जसलाई हाम्रो शरीरबाट बाहिर पठाउँछ त नि युरिनरी सिस्टमले भन्दा मुख्य भनेको युरिया र एमोनिया भयो है। त्यसपछि युरिक एसिड, क्रेटिनिन, जति पनि तपाईँले सुन्नु भएको छ नि हो, यो uric acid, creatinine, ammonia, urea, यिनीहरू सबै वेस्ट प्रोडक्टहरू हो। यिनीहरू एउटा निश्चित लेभलसम्म मात्र शरीरमा रहन्छ, त्योभन्दा बढी भयो चाहिँ के गर्छ, सबै युरिनले शरीरबाट बाहिर पठाइदिने हो है। यो एउटा इलिमिनेसनको काम भयो। दोस्रो भनेको टक्सिन अथवा ड्रग्सहरू है। कुनै पनि औषधिहरू तपाईँले खानुभयो भने त्यो औषधि सबै तपाईँको शरीरले युटिलाइज नगर्न सक्छ है। यदि त्यो औषधि सबै शरीरले युटिलाइज गरेन भने के हुन्छ भन्दाखेरि त्यो औषधिको केही टुक्राहरू अथवा त्यो औषधि चाहिँ हाम्रो शरीरमा रगतमा घुमिरहेको हुन्छ है। र त्यो रगतमा घुमिरहेको औषधिको टुक्रा जसलाई मेटाबोलाइट्स भनेर भन्छ, त्यो औषधि टुक्रेर बनेका केमिकल्सहरू, तिनीहरू पनि शरीरबाट बाहिर पठाउने भनेको केले हो भन्दा किडनीले फिल्टर गरेर त्यहाँबाट युरिन थ्रु बाहिर पठाउने है। यो दोस्रो इलिमिनेसनको काम भयो। एउटा फिल्ट्रेसन थियो, प्लाज्मालाई फिल्ट्रेसन गर्छ। दोस्रो भनेको इलिमिनेसन, केही वेस्ट चिजहरूलाई शरीरबाट बाहिर पठाउने काम थियो। र अर्को एउटा काम भनेको रेगुलेसन हुन्छ। रेगुलेसन भनेको ब्यालेन्स गर्ने हो है, ब्यालेन्स गर्ने हो। हामीले सुरुको क्लासमा होमियोस्ट्यासिस भन्ने शब्द पढेको थियौँ होला। त्यो होमियोस्ट्यासिस भनेकै रेगुलेसन गर्ने प्रोसेस हो होइन। र हाम्रो यो युरिनरी सिस्टमले चाहिँ के के कुराहरूको ब्यालेन्स गर्छ, के के कुराहरूको रेगुलेसन गर्छ भन्दाखेरि पहिलो कुरो त वाटर र साल्ट ब्यालेन्स है। तपाईँको शरीरमा पानीको मात्रा र नुनको मात्रा ब्यालेन्स गर्ने काम युरिनरी सिस्टमको हो है। हुन पनि हो नि त होइन। जस्तै हामीले पानी धेरै खाइदियौँ भने हामीलाई पिसाब धेरै लाग्छ है, त्यो भनेको वाटर ब्यालेन्स गर्ने हो है। अब के के यसको लागि ब्यालेन्स गर्ने मेकानिजमहरू धेरै हुन्छ होइन। तपाईँहरूले एउटा के अरे रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम भन्नु सुन्नु भएको छ होला। त्यसको वाटर र साल्ट ब्यालेन्समा पनि रोल हुन्छ र मेनली ब्लड प्रेसर रेगुलेसनमा त्यसले काम गर्छ होइन। त्यसको लागि पनि के हुन्छ, किडनीले काम गर्छ। दोस्रो भनेको एसिड बेस ब्यालेन्स है। तपाईँको जहिले पनि ब्लडको पिएच चाहिँ कतिदेखि कति हुनुपर्छ भन्दाखेरि 7.35देखि 7.45 बिचमा हुनुपर्छ। यो थाहा छ होला तपाईँहरूलाई, पढिसक्नु भएको छ। 7.35देखि 7.45 बिचमा हुनुपर्छ र योभन्दा पिएच थोरै तलमाथि हुन थाल्यो भने अब त्यसलाई ब्यालेन्स गर्ने काम पनि युरिनरी सिस्टमले गर्छ है। यसमा हाइड्रोजन आयोन भन्ने आयोन हुन्छ जसले एसिडिक पिएचलाई बढाउँछ र अर्को बाइकार्बोनेट आयन भन्ने हुन्छ जसले चाहिँ के गर्छ भन्दा अल्कलाइन पिएचलाई बढाउँछ। यो एसिडिक र अल्कलाइन पिएच, मानौ एसिडिटी बढ्दैछ भने यो हाइड्रोजन आयनलाई धेरै युरिनमा पठाइदियो भने ब्यालेन्समा आउँछ, होइन? अल्कालिनिटी बढ्दैछ, एसिडिटी कम हुँदैछ भने यो बाइकार्बोनेट आयनलाई धेरैलाई युरिनमा पठाइदियो भने शरीरमा त्यसको मात्रा कम हुन्छ, होइन? यसरी यो ब्यालेन्स गर्ने काम पनि गरिरहेको हुन्छ। यो रेगुलेसनको दोस्रो काम। र तेस्रो भनेको त ब्लड प्रेसर हो। ब्लड प्रेसर एउटा कुरा वाटरको भोल्युममा पनि फरक पर्छ, होइन? भनेको वाटरको भोल्युम जति भयो त्यति धेरै प्रेसर हुन्छ, होइन? एउटा कुरा। अर्को कुरा आयोन्सहरूले पनि ब्लड प्रेसरलाई रेगुलेसन गर्ने काम गर्छ। त्यही भएर ओभरअलमा तिनवटा काम है, फिल्ट्रेसन, इलिमिनेसन र रेगुलेसन भनेको मुख्य काम चाहिँ यो तिनवटा हाम्रो किडनीको चाहिँ, किडनी भनेर ओभरअल अब हामी यहाँ युरिनरी सिस्टम भन्छौँ। युरिनरी सिस्टमका अरू अर्ग्यानहरूको त मेनली युरिन एक्सक्रिसनसँग सम्बन्धित काम हो, होइन? युरिनलाई शरीरबाट बाहिर पठाउनेसँग सम्बन्धित काम हो, तर मुख्य कामहरू भनेको किडनीकै आउँछ है। यो तिनवटा काम भयो। त्यसै गरी अर्को भनेको अदर रेगुलेटरी फङ्सन चाहिँ अरू रेगुलेसन गर्ने काम पनि गर्छ। फर इक्जाम्पल तपाईँहरूले एरिथ्रोपोइटिन भन्ने सुन्नु भएको छ होला। यो एरिथ्रोपोइटिन भनेको एउटा हर्मोन हो जसले चाहिँ इरिथ्रोपोएसिसलाई के गर्छ, स्टिमुलेट गर्छ। इरिथ्रोपोएसिस भनेको रेड सेल फर्मेसनको प्रोसेस हो है। भनेपछि यो एरिथ्रोपोइटिन केले निकाल्ने हो? यो धेरै सोधिराख्ने क्वेसन हो है। एरिथ्रोपोइटिन केले निकाल्छ? किडनीले निकाल्छ। र त्यो किडनीले निकालेको एरिथ्रोपोइटिनले चाहिँ आरबिसी स्टिमुलेट, आरबिसी फर्मेसन चाहिँ स्टिमुलेट गर्छ। त्यसले गर्दा त्यो एउटा रेगुलेटरी फङ्सन पनि भयो। र अर्को भनेको कन्भर्जन, जस्तै तपाईँहरूको भिटामिन डीलाई यसको आफ्नो एक्टिभ फर्ममा लैजानलाई क्याल्सिट्रायोल भनिन्छ, भिटामिन डीको एक्टिभ फर्म। त्यो क्याल्सिट्रायोलमा कन्भर्ट गर्छ पनि केले भन्दा किडनीले गर्छ। किडनीले गर्नु भनेको ओभरअल युरिनरी सिस्टमले नै गर्नु हो है। र त्यो भनेपछि यस्ता कामहरू पनि गर्दो रहेछ है। यी दुईवटा चाहिँ अलिकति अब एक्स्ट्रा कामहरू भयो मेनली, होइन? हाम्रो मुख्य काम चाहिँ अगाडिको तिनवटा है, फिल्ट्रेसन, अनि गएर इलिमिनेसन र रेगुलेसन, यो तिनवटा चाहिँ याद गर्नु होला। अब यसमा लेख्दाखेरि तपाईँहरूले सकेसम्म यसरी क्याटेगोराइज गरेर लेख्नुभयो भने राम्रो है। त्यो एउटा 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 पोइन्ट लेख्नुभन्दा कमन कामहरूलाई एउटै ग्रुपमा राख्नुभयो भने राम्रो हुन्छ। यसरी नै लेख्ने कोसिस गर्नु होला। अब अगाडि जाउँ है। आज किन हो जम्मा थोरैजना मात्र हुनुहुन्छ क्लासमा, त्यही भएर खासै बोल्नु भएको छैन है, ठिकै छ। अनि अब हामी अघि वेस्ट इलिमिनेसनको कुरा गऱ्यौँ, शरीरबाट वेस्ट चाहिँ बाहिर पठाउने बारेमा कुरा गऱ्यौँ, होइन? ती वेस्टहरू के के हुन् जसलाई युरिनले शरीरबाट बाहिर पठाउँछ है? Waste substance that need to remove from the blood, र त्यो चाहिँ युरिनबाट बाहिर पठाउँछ भनेर यो चित्रले दिएको हो है। पहिलो कुरो धेरै भएको पानी है, एक्सेस वाटरहरू चाहिँ शरीरबाट बाहिर पठाउँछ। यो अब तपाईँहरू हामीलाई सबैलाई थाहा छ, किन भन्दा युरिनको मेन कम्पोजिसन भनेकै वाटर हो, होइन? हामीले पानी धेरै खायौँ भने धेरै पिसाब लाग्छ, पानी कम खायौँ भने पानी पिसाब कम लाग्छ नि त, त्यो कारणै त्यही हो है। र जति पानी धेरै खान्छौँ वा त हाम्रो शरीरले जति धेरै पानी उत्पादन गर्छ त्यो चाहिँ चाहिने मात्रामा तपाईँको शरीरमा रहन्छ। त्योभन्दा बढी भयो भने चाहिँ त्यो के गर्छ, हाम्रो शरीरले बाहिर पठाउँछ युरिनरी सिस्टम मार्फत। दोस्रो भनेको एक्सेस हर्मोन्सहरू। हर्मोन्सहरू भनेको इन्डोक्राइन ग्ल्यान्डले बनाउँछ है। यो ई भनेको इन्डोक्राइन ग्ल्यान्ड भयो। यो इन्डोक्राइन ग्ल्यान्डहरूको विशेषता के हुन्छ भन्दा यिनीहरूले जे केमिकलहरू बनाउँछ, जे हर्मोनहरू बनाउँछ, त्यसलाई सिधै ब्लडमा खनाइदिन्छ है, त्यसले सिधै ब्लडमा हालिदिन्छ। र त्यो ब्लडमा हालेको इन्डोक्राइन के अरे ग्ल्यान्डको प्रोडक्सनहरू, हर्मोनहरू चाहिँ के हुन्छ भन्दा अब यो रगतमै घुम्ने हो कि शरीरभरि है, रगतमा घुम्दै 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 रगतसँगै घुम्दै घुम्दै जान्छ र जहाँ काम गर्नुपर्ने हो त्यहीँ गएर काम गर्छ।
त्यहीँ गएर बस्छ। तर बनेको जति सबै हर्मोन तपाईँको शरीरले युजै गर्नुपर्छ, त्यसो हर्मोनले कामै गर्नुपर्छ भन्ने हुँदैन है। र त्यस्ता हर्मोनहरू जुन युटिलाइज हुँदैनन्, त्यस्ता हर्मोनहरू जसले काम गर्दैनन् वा काम गरेर बचेका हर्मोनहरू हुन्छन्, त्यस्ता हर्मोनहरू पनि युरिनमा के गरिन्छ, देखिरहेको हुन्छ है। एउटा कमन इक्जाम्पल तपाईँले एचसिजी नै लिनुहोस् न है। हामीले युपिटीको बेला चेक गर्ने, युरिन प्रेग्नेन्सी टेस्टमा चेक गर्ने जुन एचसिजी हुन्छ, त्यो एचसिजी पनि के हो, एउटा हर्मोन एक्सेस भएपछि युरिनमा देखिने त हो नि, होइन। यो दोस्रो कुरा हो। तेस्रो भनेको युरिया। युरिया भनेको तपाईँको शरीरमा प्रोटिनको ब्रेकडाउन भएर बन्ने प्रोडक्ट हो है। प्रोटिन टुक्रेर युरिया बन्छ र युरिया तपाईँको शरीरमा 15देखि 45 mg पर डिएल है यतिसम्म हुन्छ, यतिसम्म नर्मली नै हुन्छ। र योभन्दा धेरै हुन थाल्यो भने, योभन्दा धेरै युरिया चाहिँ शरीरले कसरी व्यवस्थापन गर्ने हो भन्दा शरीरले तपाईँको युरिनरी सिस्टम मार्फत बाहिर फालिदिने हो है। त्यही भएर युरिया पनि युरिनको एकदम मेजर कम्पोजिसन हो है। वाटर पछाडि युरिनमा सबैभन्दा धेरै पाइने चिज के हो भन्यो भने त्यो युरिया हो है। यो प्रोटिन ब्रेकडाउनबाट बन्ने प्रोडक्ट भयो। त्यसै गरी अर्को हुन्छ क्रेटिनिन। क्रेटिनिन भनेको चाहिँ क्रिएटिन भन्ने चिजबाट बन्ने हो है। र यो क्रेटिन चाहिँ मेनली तपाईँको मसल्सहरूमा पाइन्छ। यो क्रेटिन चाहिँ क्रेटिनिन बन्छ र यो क्रेटिनिन पनि तपाईँको 0.6देखि 1.2 mg पर डिएलसम्म हुन्छ तपाईँको रगतमा। त्योभन्दा बढी जति पनि क्रेटिनिन छ त्योहरू सबै के गर्छ, तपाईँको शरीरले युरिनबाट बाहिर फालिदिन्छ है। यो क्रेटिनिनको कुरा थियो। अर्को एमोनिया। एमोनिया पनि बन्ने भनेको प्रोटिन ब्रेकडाउनबाट नै हो। नर्मली प्रोटिनबाट युरिया, युरियाबाट एमोनिया बन्ने चलन हुन्छ र यो प्रोटिन ब्रेकडाउन भएपछि बन्ने एमोनिया, एमोनिया त झन् बढी टक्सिक हुन्छ, किन भन्दा यो त पानीमा घुल्यो भने यसले अल्कलाइन नेचरको के बनाउँछ, अल्कलाइन बनाउँछ। अल्कलाइन बनाएपछि पिएच चाहिँ के हुन्छ, चेन्ज हुन सक्ने चान्स धेरै हुन्छ है। त्यही भएर एमोनिया एकदमै टक्सिक हुन्छ। त्यो एमोनियालाई पनि हाम्रो शरीरबाट बाहिर पठाउने काम युरिनले गर्यो। र लास्टमा, सेकेन्ड लास्टमा अर्को युरिक एसिड छ। युरिक एसिड केबाट बन्छ भन्ने कुरा, यस्ता कुराहरू कहिलेकाहीँ सोधिरहेको हुन्छ है तपाईँहरूलाई। युरिया केबाट बन्छ अथवा युरियाको इन्ड प्रोडक्ट के हो भनेर सोध्छ। अनि युरिक एसिड केबाट बन्छ अथवा युरिक एसिड के को इन्ड प्रोडक्ट हो भनेर सोध्छ, वा त कहिलेकाहीँ प्रोटिनको इन्ड प्रोडक्ट के हो भनेर सोध्न सक्छ होइन। यसरी यस्ता कुराहरू पनि सोध्छ, त्यो कुराहरू याद गर्ने। यो लेख्नु होला है। युरिक एसिड चाहिँ प्युरिनको इन्ड प्रोडक्ट हो। प्युरिन भनेको एडिनाइन र गुएनाइन, यो दुईटा छ, ए र जी, यसलाई हामी प्युरिन भन्छौँ। र यो प्युरिनहरू भनेको हाम्रो डिएनए अथवा आरएनए को के हो, कम्पोजिसनहरू हो। र यो प्युरिन अथवा पाइरिमिडिन, ए सरी, प्युरिन ब्रेकडाउन भयो भने चाहिँ, ए अथवा जी यो ब्रेकडाउन भयो भने चाहिँ बन्ने युरिक एसिड हो। युरिक एसिड पनि तपाईँको शरीरमा normally 2 to 7 mg per dL हुने भयो। यो मैले नर्मल रेन्जहरू भनिरहेको छु है, हुने भयो। योभन्दा बढी युरिक एसिडहरू जति पनि छ तपाईँको शरीरमा त्यो सबै बाहिर पठाउने भनेको युरिनरी सिस्टमले हो है। र लास्टमा धेरै भएका साल्टहरू अथवा आयोन्सहरू जस्तै sodium, chloride, magnesium, calcium, bicarbonate, यस्ता आयोन्सहरू जति पनि छन् यी आयोन्सहरू पनि धेरै भयो भने हाम्रो शरीरले युरिन मार्फत चाहिँ के गर्छ, शरीरबाट बाहिर पठाउँछ है। अब यत्रो चार्ट हेरेपछि तपाईँले के बुझ्नु पर्यो भन्दा हाम्रो शरीरले नर्मल्ली पनि यति धेरै कुराहरू युरिनबाट बाहिर पठाउँदो रहेछ भनेपछि हाम्रो युरिनमा यिनै यिनै कुराहरू त हुँदो रहेछ नि। नर्मल्ली पानी हुँदो रहेछ, हर्मोन्सहरू हुँदो रहेछ, युरिया हुँदो रहेछ, क्रेटिनिन हुँदो रहेछ, एमोनिया हुँदो रहेछ, युरिक एसिड हुँदो रहेछ र एक्सेस साल्ट र आयनहरू हुँदो रहेछ। यिनै कुराहरू मिलेर युरिन बन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो यो चार्टबाट है। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? आज अलि थोरैजना हुनुहुन्छ, बोल्नुहोस् है।
बुझिरहेको छु सर।
ओके, ल अब अगाडि जाउँ। अब हामी थोरै स्ट्रक्चर र फङ्सन्सहरू है। अलिकति बल्ल एनाटोमीमा छिर्यौँ है। अहिलेसम्म हामीले जेनरल फङ्सन्सहरू के के हो, के के काम गर्छ भन्ने कुरा पढेका थियौँ। अब organs of the urinary system है। तपाईँहरूको युरिनरी सिस्टमको अर्ग्यान्सहरू के के हो त नि भन्दाखेरि अघि नै पनि हामीले कुरा गऱ्यौँ। मुख्यतया चार प्रकारका अर्ग्यानहरू हुन्छन्। एउटा भनेको किडनी है, किडनी दुईवटा हुने भयो, राइट र लेफ्ट किडनी। अनि युरेटर हुन्छ, राइट किडनीबाट एउटा पाइप आउँछ र लेफ्ट किडनीबाट एउटा पाइप आउँछ। यो पाइपलाई हामी युरेटर भन्छौँ, जसले किडनीदेखि यो युरिनरी ब्ल्याडरसम्म जोड्ने काम गर्छ। अनि युरिनरी ब्ल्याडर हुन्छ, यो थैली जसले युरिनलाई टेम्पोररीली स्टोर गर्ने काम गर्छ, यो एउटा हुन्छ। र यो युरिनरी ब्ल्याडरबाट शरीरको बाहिरसम्म युरिन पुर्याउने एउटा अर्को सानो पाइप हुन्छ, जसलाई हामी युरेथ्रा भन्छौँ है। यो चारवटा कुराहरू मिलेर युरिनरी सिस्टम बनेको हुन्छ। र तपाईँहरूले यो चित्र बनाउन चाहिँ जान्नुपर्छ। चित्र बनाउँदा यो पछाडिको यो हड्डीहरू बनाउन जरुरी छैन, जस्ट के बनाउने, एउटा किडनी बनाउन जान्न पर्यो है। मैले माउसले चित्र बनाइरहेको छु, त्यही भएर खासै राम्रो हुँदैन यो अहिले। अनि युरेटर भनेर यो पाइपहरू बनाउनु पर्यो है। त्यसपछि युरिनरी ब्ल्याडर बनाउनु पर्यो र युरिनरी ब्ल्याडरबाट एउटा युरेथ्रा निस्केको, यति यति चित्र चाहिँ बनाउन जान्नुपर्छ है। अरू चाहिँ तपाईँहरूले यो पछाडिको ब्याकग्राउन्डहरू बनाउनु पर्दैन। यसो इन्टरनेटमा युरिनरी सिस्टमको चित्र भनेर खोज्नुभयो भने जुन सजिलो लाग्छ त्यसरी बनाउँदा हुन्छ है। र तपाईँहरूले नर्मली लेख्दाखेरि के गर्ने भन्दा, जस्तै यहाँ यो किडनी यता, युरेटर यता, युरेथ्रा यता, यसरी लेबल गरेर छ। लेबल चाहिँ सकेसम्म त्यसरी नगर्नु होला। जस्तै किडनीलाई ठ्याक्कै एक लाइनसम्म ल्याउनुहोस्, अनि यहाँ किडनी भनेर लेख्नुहोस् होइन। अनि युरेटरलाई फेरि ठ्याक्क त्यही लेभलसम्म ल्याउनुहोस्, युरेटर भनेर लेख्नुहोस्। अनि युरिनरी ब्ल्याडरलाई त्यही लेभलसम्म तान्नुहोस्, यसलाई यसरी तान्नुहोस्, अनि यहाँ यसरी लेखिदिने। र तलपट्टि चाहिँ जस्तै फिगर भनेर FIG लेख्ने, अनि पछि structure of human urinary system अथवा यसरी ठ्याक्क फोटोमा क्याप्सन लेखे जसरी लेख्ने है। यस्तो गरियो भने एकदम प्रोफेसनल वेमा देखिन्छ र तपाईँहरूले अलिकति व्यवस्थित तरिकाबाट लेखेको जस्तो देखिन्छ है। त्यही भएर किडनी यता देखाउने, युरेटर यता देखाउने, यस्तो चाहिँ सकेसम्म नगर्नु होला, नगर्दा राम्रो हुन्छ सब्जेक्टिभको लागि चाहिँ है। र अब हामी यिनै चारवटा स्ट्रक्चरहरूको अलिकति डिटेलमा बुझौँ। त्यो डिटेलमा बुझियो भने हामीले युरिन फर्मेसनको कम्प्लिट, मैले चाहिँ खास स्ट्रक्चर र फङ्सन सँगसँगै लैजान्छु है, त्यो भएपछि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। युरिन कसरी बन्दो रहेछ भन्ने बुझ्ने हाम्रो चाहिँ मुख्य कन्सेप्ट लिने चाहिँ आजलाई त्यही नै हो है। सुरुमा किडनीबाट सुरु गरौँ र किडनीलाई पहिलापट्टि बाहिरबाट हेर्दा कस्तो देखिन्छ, कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा बुझौँ है। मेनली यो किडनीको लोकेसन भन्दाखेरि ठ्याक्क कहाँनिर हुन्छ भनेर भन्नलाई यो हाम्रो पछाडिको जुन हड्डी हुन्छ नि, हाम्रो भर्टेब्राहरूको हो, त्यो भर्टेब्राको आधारमा लोकेसन दिइन्छ त्यसलाई है। र भर्टेब्रा नै अब धेरै टाइपको हुन्छ, तपाईँहरूले सुन्नुभएको छ होला, cervical vertebra, thoracic vertebra, lumbar vertebra होइन। हो, त्यो मध्ये यो 12औँ थोरासिक भर्टेब्रादेखि तेस्रो लम्बर भर्टेब्रासम्म यो फैलिएको हुन्छ भन्न खोजेको भनेको यो तपाईँको ब्याकबोन भयो होइन, यिनीहरू हड्डीहरू भयो। यो हड्डीहरूको यहाँदेखि यहाँसम्म हुन्छ भनेर देखाउनलाई यो T12देखि तपाईँको L3सम्म यो हुन्छ भनेर देखाउनलाई यो पोजिसनको कुरा गरे हो होइन। र तपाईँहरूले यति चाहिँ एउटा याद गर्नु होला है, 12औँ थोरासिक भर्टेब्रा भने हो T12 भनेको, र L3 भनेको तेस्रो लम्बर भर्टेब्रा भनेको हो। थोरासिक भर्टेब्रा र लम्बर भर्टेब्रासम्म चाहिँ फैलेको हुन्छ भनेको हो। र यो रेट्रोपेरिटोनियलली बसेको हुन्छ, पेरिटोनियल मेम्ब्रेनको पछाडिपट्टि बसेको हुन्छ भनेर भन्न खोजेको हो। Left kidney is slightly higher than the right है। देब्रे किडनी दाहिने किडनीभन्दा, यो दाहिने किडनी हो र यो देब्रे किडनी हो, देब्रे किडनी दाहिने किडनीभन्दा अलिकति माथि बसेको हुन्छ। किन भन्दा लिभरले राइट किडनीको पोजिसनलाई चाहिँ के गर्छ, थोरै तल धकेल्छ। लिभर त यस्तो हुन्छ नि त होइन, यसले गर्दा यो लिभरलाई चाहिँ के अरे यो किडनीलाई चाहिँ अलिकति तल धकेलेको हुन्छ है। त्यही भएर देब्रे किडनी चाहिँ दाहिने किडनीभन्दा अलिकति माथिपट्टि बसेको हुन्छ भन्ने कुरा हो, due to position of the liver है। यी चाहिँ बेसिक कुराहरू हुन्, इक्जामको लागि त्यति धेरै जरुरी चाहिँ छैनन् होइन, तैपनि यस्ता कुराहरू चाहिँ जानिराख्नुपर्छ। अब साइजको कुरा गर्दा किडनीको साइज भनेको नर्मल्ली है एउटा एडल्ट मान्छेमा, एडल्ट मान्छे भनेको 70 किलोको केटा मान्छे हो, मैले अस्ति पनि भनेको थिएँ है, 70 केजीको मेल हो। त्यसमा चाहिँ 10 सेन्टिमिटर लामो, 5 सेन्टिमिटर चौडा र 2.5 सेन्टिमिटर के हुन्छ, मोटो हुन्छ है। यसलाई सम्झिनलाई 10को आधा 5, 5को आधा 2.5 भनेर सम्झिन हुन्छ है। मोटाइ सरी लम्बाइको आधा चौडाइ, चौडाइको आधा मोटाइ हुन्छ भनेर सम्झिनुहोस्। र अर्को भनेको वेट, वेट भनेको 150 ग्राम आसपास हुन्छ, 150 ग्राम। केटा मान्छेहरूमा अलिकति ठुलो हुनसक्छ, 180सम्म जान सक्छ बडी मासको आधारमा भने। केटी मान्छेहरूमा चाहिँ अलिकति सानो हुनसक्छ, 120 130 ग्रामसम्म पनि जान सक्छ है। यो चाहिँ हाम्रो किडनीको बारेमा मोटामोटी बाहिरबाट हेर्दा कस्तो देखिन्छ, कत्रो हुन्छ भन्ने कुरा भयो। अनि अर्को भनेको यो किडनीलाई बाहिरबाट हेर्दाखेरि तिनवटा लेयरले चाहिँ कभर गरेको हुन्छ प्रोटेक्ट गर्नको लागि। सबैभन्दा बाहिर चाहिँ एउटा फिब्रस क्याप्सुल हुन्छ जसलाई रेनल फेसिया भनेर भन्छ। एकदम फाइब्रस टिस्युहरूबाट बनेको है, एकदम जर्रो खालको टिस्युबाट बनेको सबभन्दा बाहिरपट्टि चाहिँ त्यो हुन्छ। अनि यसको बिचमा के हुन्छ भन्दाखेरि यो बाहिरपट्टिको चाहिँ रेनल फेसिया भन्ने भयो, अहिले मैले रातो लाइन तानेको होइन। त्यसको भित्रपट्टि के हुन्छ भन्दाखेरि यहाँ एडिपोज टिस्युहरू हुन्छ क्या। एडिपोज भनेको फ्याट टिस्युहरू हुन्छ। यसरी यो फ्याट टिस्युहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको सक एब्जर्ब गर्ने काम गर्छ क्या। जस्तै बाहिरबाट केही चोटपटक लाग्यो भने त्यो चोटपटक सिधै किडनीमा पुग्न नसकोस् भनेर यो फ्याटहरूले त्यसलाई एब्जर्ब गर्छ र किडनीलाई जोगाउने काम गर्छ है। यो दोस्रो कभरिङ हुन्छ। यो दुईटा भनेका किडनीको बाहिरपट्टि भएका एक्स्ट्रा लेयरहरू हुन् है। भने एउटा रेनल क्याप्सुल भन्ने किडनीको आफ्नै लेयर हुन्छ, आफ्नै कभर हुन्छ, जसलाई हामी रेनल क्याप्सुल भन्छौँ। यो बाहिरपट्टिको यो लेयर जुन छ यसलाई हामी रेनल क्याप्सुल भनेर भन्छौँ। त्यो चाहिँ किडनीको आफ्नै लेयर हो है। यो बाँकी दुईटा चाहिँ एक्स्ट्रा लेयर हो, किडनी बाहिर भएका एक्स्ट्रा लेयरहरू हुन्। त्यही भएर यो तिनवटा लेयरहरू मिलेर, तिनवटा कभरहरू मिलेर चाहिँ के हुन्छ, किडनीलाई प्रोटेक्सन गरिरहेको हुन्छ है। यो चाहिँ ओभरअलमा बाहिरबाट जान्नुपर्ने कुराहरू तपाईँहरूले यति नै हो। र मैले अघि भनेको चाहिँ यसरी लेख्नु होला भन्न खोजेको, जस्तै केही चित्र बनाउनुहुन्छ भने लेभल चाहिँ ठ्याक्कै हेर्नु त कति राम्रो देखाएको छ नि त होइन। यसरी गर्दाखेरि ठ्याक्क लाइन तान्ने, एउटै लेभलमा तान्ने अनि लेख्ने गर्ने र तलपट्टि क्याप्सन चाहिँ राख्ने है, फिगर भनेर फलानु भनेर। यो चाहिँ एकदमै लेख्ने तरिका भयो। किडनीको बाहिरबाट हेर्दा तपाईँहरूले यति कुराहरू नै बुझ्दा हुन्छ। र किडनी कुन बडी क्याभिटीमा हुन्छ भन्ने हामीले अस्ति पनि पढेका थियौँ। कुन बडी क्याभिटीमा हुन्छ kidney?
Abdominal.
Abdominal body क्याभिटीमा है, एब्डोमिनल क्याभिटीमा हुन्छ। यो अब अस्तिका कुराहरू चाहिँ रिभाइज गर्दै गर्नु है, अब तपाईँहरूको 15-20 दिन पनि छैन इक्जामको लागि, त्यही भएर। अब हामीले अघि बाहिरबाट हेऱ्यौँ, अब भित्रबाट हेरौँ किडनी भित्रबाट कस्तो हुँदो रहेछ भनेर होइन। There are three regions of the kidney. भित्रपट्टिबाट हेर्ने हो भने चाहिँ किडनीको तिनवटा रिजन हुन्छ है। सबभन्दा बाहिरी रिजनलाई हामी कर्टेक्स भनेर भन्छौँ है, the outermost reason. त्यस पछाडि बिचको लेयर अथवा भित्री लेयरलाई हामी मेडुला भनेर भन्छौँ, जुन यो यति एरिया छ यसलाई हामी मेडुला भनेर भन्छौँ। बाहिरी लेयर कर्टेक्स भयो, भित्री लेयर मेडुला भयो भने यो अझ भित्र जाँदाखेरि यो जुन पहेँलो पहेँलो पार्टहरू देख्नु भएको छ तपाईँले, यसलाई हामी रेनल पेल्भिस भनेर भन्छौँ, जहाँबाट के हुन्छ युरेटर चाहिँ के हुन्छ सुरुवात हुन्छ है। यो तिनवटा पार्टहरू भनेको किडनीको भित्री पार्टहरू हो। र तपाईँहरूलाई बाहिरबाट हेर्दा हरेक किडनीको माथिपट्टि एउटा इन्डोक्राइन ग्ल्यान्ड हुन्छ जसलाई हामी एड्रिनल ग्ल्यान्ड भनेर भन्छौँ। त्यो एड्रिनल ग्ल्यान्ड खासमा युरिनरी सिस्टमको पार्ट चाहिँ होइन है, त्यो इन्डोक्राइन सिस्टमको पार्ट हो, तर हुन्छ भनेर देखाएको मात्रै हो। त्यस पछाडि तपाईँलाई थाहा छ किडनीको आकार सिमी जस्तो हुन्छ र यो किडनीको यो जुन बिची भागमा चाहिँ अलिकति खाल्टो भरे जस्तो हुन्छ, त्यसलाई हामी हाइलम भनेर भन्छौँ है, हाइलम भनेर भन्छौँ। त्यहाँबाट चाहिँ यसलाई रगत दिने, प्योर रगत दिने रेनल आर्टरी भित्र छिर्छ, अनि इम्प्योर रगत लैजाने रेनल भेन बाहिर निस्किन्छ, त्यसपछि नर्भहरू यहीँबाट भित्र छिर्ने हो होइन। यो चाहिँ के हो, अनि युरेटर यहीँबाट बाहिर निस्किने हो। यो खाल्टो है जसलाई हामी रेनल हाइलम भनेर भन्छौँ। यो चाहिँ किडनीको पार्टहरू भयो।
र तपाईँहरूले अरू जान्नुपर्ने भनेको के छ भन्दा नेफ्रोनहरू। अब हामी यस पछाडि पढ्छौँ जुन नेफ्रोनहरू हुन्छ, नेफ्रोनहरू प्रायः जसो चाहिँ के हुन्छ भन्दाखेरि रेनल कर्टेक्स र रेनल मेडुला, आउटरमोस्ट रिजन र मेडुलाको बिचमा हुन्छन् प्रायः जसो है। अब केही चाहिँ कर्टेक्समा मात्र हुने नेफ्रोनहरू पनि हुन्छन्, तर धेरै जसो के अरे नेफ्रोनहरू चाहिँ के हुन्छ भन्दा कर्टेक्स र मेडुलाको बिचमा हुन्छ है। ओभरअलमा किडनीको भित्री स्ट्रक्चर तपाईँहरूले यति जान्नुभयो भने हुन्छ है। अब हामीले बाहिरबाट कस्तो देखिन्छ हेऱ्यौँ, भित्रबाट कस्तो देखिन्छ हेऱ्यौँ। अब हामी त्यसलाई अलिकति जुम गर्छौँ र त्यसभित्र भएका साना स्ट्रक्चरहरूको बारेमा कुरा गर्छौँ है। अब नेफ्रोन भनेको हामी यसलाई structural and functional unit of kidney भनेर भन्छौँ है। त्यो भनेको चाहिँ किडनीलाई स्ट्रक्चर दिने पनि नेफ्रोनहरू नै हो। किडनीले काम गर्छ भन्छौँ नि हामीले, जे काम हो त्यो काम गर्ने स्मल युनिटहरू भनेको नेफ्रोनहरू नै हो है। त्यही भएर नेफ्रोनलाई हामी structural and functional unit of kidney भनेर भन्छौँ। यो एकदमै सजिलो तर एकदमै धेरै सोधिराख्ने क्वेसन हो है। र एउटा किडनीमा a single kidney contains 1 to 1.2 million of nephrons भनेको 10 देखि 12 लाखवटा नेफ्रोन हुन्छ एउटा किडनीमा। भनेपछि दुईटा किडनीमा करिब करिब 20 देखि 24-25 लाखवटासम्म के हुँदो रहेछ, नेफ्रोन हुँदो रहेछ है। यो पनि जानिराख्नुपर्छ। र यो नेफ्रोनहरूको काम चाहिँ के हो भन्दाखेरि त्यो किडनीले जे काम गर्छ भन्छौँ नि हामी, त्यही काम हो। मुख्यतया यिनीहरूको काम भनेको युरिन बनाउने हो है। किडनीले युरिन बनाउने।